येशू ख्रीष्टको नाममा फेरि पनि यहाँलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 5 गते असोज 2081 साल शनिबार, विक्रम अङ्ग्रेजी 21 तारिक सेप्टेम्बर 2024मा यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत साथै जय मसीह। र आज फेरि पनि हामी त्यो हिजोको कुरालाई हामी दोहोऱ्याउनेछौँ, क्रमशः हामी हेर्नेछौँ। हिजो हामीले पार्ट 1 हामी हेरिसकेका छौँ खण्ड 1मा। आज खण्ड 2मा हामी हेर्नेछौँ कि नयाँ जीवन प्रभुले निकोदेमुसलाई भन्नुभयो, तिमी पानी र आत्माले जन्मेनौ भने परमेश्वरको राज्य तिमीले देख्ने छैनौ भनेर हामीले हेर्दैछौँ। त्यसै गरी हामी हेर्दै गएका थियौँ कि अब पुराना कुराहरू बितिसकेका छन्, हेर ती नयाँ भइसकेका छन्। दोस्रो कोरिन्थी 5:17 हामी हेर्दै थियौँ। अब कसैले पनि मत्ती 9 अध्यायको 16 र 17 पदमा हेऱ्यौँ भने कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि त्यसले नयाँ टालाले पुरानो वस्त्रलाई फटाउँछ, खराब हुन जान्छ है। नयाँ कपडाको टुक्रा पुरानो लुगामा गाँस्नु जस्तो एउटा अनुचित कुरा हो। नयाँ जीवन पाएका येशूका चेलाहरूलाई पुरानो यहुदी रीतिथिति मान्नु त्यस्तै अनुचित थियो। पुरानो कपडा भन्नुको अर्थ चाहिँ नयाँ कपडा त्यो च्यातिन्छ, पुरानो कपडामा नयाँ कपडा त्यहाँ टाल्दाखेरि पुरानो कपडा च्यातिन्छ। त्यसै गरी ख्रीष्टमा भएको नयाँ जीवन र संसारको पुरानो रीतिथिति व्यवस्था है, चालचलन एक अर्कोसित मिल्दैन। त्यही भएर यशैया 1 अध्यायको 18 पदमा परमप्रभु भन्नुहुन्छ, आओ हामी बसेर आफ्ना कुरा छलफल गरौँ, तिमीहरूका पाप सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। र हामी हाम्रा पापहरू लुकाई नराखौँ है। भजन सङ्ग्रह 90:8 यहाँ बताएको छ, तपाईँले हाम्रा अधर्म आफ्नै सामु राख्नुभएको छ, हाम्रा गुप्त पापहरू तपाईँका मोहडाको प्रकाशमान छन् है। हितोपदेश 28:13 तिम्रो दोषहरू लुकायो भने तिम्रो उन्नति हुँदैन, तर ती स्वीकार गरेर ती छोड्यौ भने तिमीले कृपा दृष्टि पाउनेछौ, तिमीले आशिष पाउनेछौ। कृपा दृष्टि पाउनेछौ भन्नेको अर्थ चाहिँ आशिषमा जसले आफ्नो पापहरू स्वीकार गर्छ भने अनि छोड्छ भने त्यसले परमेश्वरको कृपा दृष्टि पाउनेछ। यूहन्ना 13:8 प्रभुले खुट्टा धुने कुरा काम गर्नुभयो। त्यहाँ आफूलाई ठुलो मान्नु भएन प्रभुले है, अनि चेलाहरूका खुट्टा धोइदिनु भयो। कति नम्र हुनुभयो उहाँ। अनि अयुब सधैँ नै बिहान छोराछोरीहरूसँग प्रार्थनाको साथमा आफ्ना पापहरू स्वीकार गर्दथे है। यो अयुब 1 अध्यायको 5 पदमा हामी पाउँछौँ। निकोदेमुस नराम्रो मान्छे थिएन, यो एकदम असल मान्छे थियो। निकोदेमुसले उद्धार गुमाएको थियो, मुक्ति पाएन उसले। उनी घमण्डले फुलिएको थियो, सानो भएर पश्चाताप गर्न खोजेन उसले। त्यस्तै निकोदेमुसले संसारपछि संसारलाई मन पराएर ऊ गयो। र प्रियहरू, र हामी यहाँ के कुराहरू देख्छौँ भन्दा निकोदेमुसको जीवन, निकोदेमुस समाजदेखि डराएको थियो, उसको सोसाइटीदेखि डराएको थियो। त्यसै कारणले उसले त्यो अनन्त जीवन प्राप्त गर्न सकेन, उसले त्यो मुक्तिलाई गुमाउनु पर्यो। अनि ऊ घमण्डले फुलेको मानिस थियो, उसले पश्चाताप गर्न सकेन। आज हामी पनि कति ठाउँमा हामी देख्दछौँ मानिसहरूले आफ्नो पापहरू स्वीकार गर्दैनन्, मानिसहरू आफ्नो पापहरू मानिलिन उनीहरूलाई अप्ठ्यारो पर्दछ। त्यही भएर पहिला यूहन्ना 1 अध्यायको 8 पदमा भनेअनुसार हामी पाप छैन भन्छौँ भने त हामीले आफूले आफूलाई धोका दिइरहेका हुन्छौँ। हामी आफैमा के हुन्छ, हामी धोकेबाज बनिरहेका हुन्छौँ। अब एसाउले पनि ज्येष्ठ अधिकार गुमाए, लत्याए। एक दिन ज्यादै भोकाउँदा एसाउले आफ्नो भाइ याकुबसित केही खानेकुरा मागे है। यसरी नै याकुबले परमेश्वरको अनुग्रह इन्कार गरे। 1000को नोटभन्दा सानो मिठाई बढी भने मन पराउँछ है। हामी पनि यस्तै हुन्छौँ।
जब हामी परमेश्वरको आत्मिक सम्पत्तिभन्दा यस घृणित संसारको धनको मायाले गर्दा अनन्त धन, अनन्त जीवन हामीले गुमाएका हुन्छौँ। आज आफ्नो जन्मसिद्ध अधिकार, पैतृक अधिकार, पैतृक सम्पत्ति छोडेपछि एसाउले फेरि त्यो पाउने कोसिस गरे तर पाएन। उसलाई एकैचोटिको मौका थियो, दोस्रोचोटि मौका थिएन। हामी पनि परमेश्वरको यो अनुग्रहको समयमा अनन्त जीवनको निम्ति यदि हामीले यो गुमायौँ भने फेरि हामी त्यसलाई रोएर कराएर पश्चाताप गरेर हामी त्यो फेरि प्राप्त गर्न सक्ने छैनौँ। यदि हामीले परमेश्वरको यो अनुग्रह इन्कार गर्यौँ भने हामी पनि यो एसाउले जस्तै स्वर्गको यो अधिकार हामी गुमाउनेछौँ। एसाउले कहिल्यै पनि साँच्चै पश्चाताप गरेनन्, आफैले गरेको पापको लागि ऊ रोएनन्, किनभने जब मानिसले परमेश्वरको अनुग्रह इन्कार गर्छ तब त्यसको हृदय कठोर हुन्छ र पछि गएर पश्चाताप गर्न थाल्छ, तर त्यो कुराहरू सम्भव हुँदैन। हिब्रू 3 अध्यायको 12 देखि 13 पदसम्म हामी त्यहाँ पढ्छौँ। हिब्रू 3 अध्यायको 12 देखि 13। भाइयो, होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कोलाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। अब यहाँ एसाउको जीवन चाहिँ कठोर भयो। उनले के गरे? पैतृक सम्पत्ति, पैतृक अधिकार उनले गुमाए। आज निकोदेमुसको कुरा हामीले गर्यौँ भने निकोदेमुसले परमेश्वरको त्यो अनुग्रहको समयलाई उसले गुमायो। उसले संसारको धन, मान, इज्जत, समाजको डरको कुराहरू उसले मन परायो अनि ऊ पछि फर्केर हिँड्यो। आज तपाईँ अनि म पनि यो समय सधैँ नै प्रभुतिर फर्कने कोसिस गरौँ। आज सबैले भन्छन् होला कि मैले के पाप गरेको छु र, है, मैले के गल्ती गरेको छु र भनेर भन्छन् होला। मैले पश्चाताप गर्न खाँचो छैन, म धर्मी मानिस हुँ, म कहिल्यै पाप गर्दिनँ भनेर सोचेको हुन्छ होला। तर प्रभुले एउटा सुनौलो मौका तपाईँ अनि मलाई दिनुभएको छ। यदि तपाईँले आफ्नो जीवनमा कुनै पाप छैन भने तपाईँ भन्नुहुन्छ भने तपाईँ अनि मैले के गर्छौँ? आफूले आफूलाई धोका दिइरहेका हुन्छौँ। र त्यसो हुँदाखेरि हामी पश्चाताप गर्न खाँचो छ, प्रभुको चरणमा जान खाँचो छ, नयाँ गरी जन्मन खाँचो छ। जबसम्म पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा त्यो पस्न पाउने छैन। प्रभुले त्यसलाई, त्यो निकोदेमुसलाई त्यही भन्नुभयो, जबसम्म तिमी पानी र आत्माले जन्मेनौ भने तिमी परमेश्वरको राज्यमा पस्न छैनौ। वचन सुनाइबाट आउँछ, सुनाइबाट विश्वास आउँछ, विश्वासबाट जब मुखले स्वीकार गर्छ भने उसले अनन्त जीवन, अनन्त उद्धार र मुक्ति उसले प्राप्त गर्न सक्छ। यसर्थ प्रिय, आज हामी उहाँको नयाँ जीवन, नयाँ गरेर हामी जन्मन खाँचो छ र परमेश्वरको राज्यमा हामी पस्न सक्छौँ। र परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति मङ्गलमय भएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ यो सुन्दर समय तपाईँ प्रभुले हामीलाई दिनुभयो, अनुग्रह गर्नुभयो र अब हामी त्यो अनन्त जीवनलाई बुझ्न सकौँ र हामी त्यो अनन्त जीवन प्राप्त गर्न सकौँ, त्यो नयाँ जीवन हामी प्राप्त गर्न सकौँ र तपाईँलाई महिमा दिन सकौँ। माग्छौँ येशू प्रभुको नाममा, आमेन।